खरले छाएको रातो माटोले लिपेको घरमा माकुरोले लगाएको जालो पन्छाउँदै घर पत्ने चटारो हुन्थ्यो र पो दशै आए जस्तो लाग्थ्यो। दशैंलाई भन्दै खोरले बोको घरमा पालिन्थ्यो र पो दशै आए जस्तो लाग्थ्यो। दशैंलाई भन्दै साँचेर राखेको काँक्रो झालमा नै पाकेर पटपटी फुट्थ्यो र पो दशै आए जस्तो लाग्थ्यो। रोटे पिङको लागि मलखादो खाँबो काट्न गइन्थ्यो। लिङ्गे पिङको डोरी बाट्न पाट पबियो उठाउँदै हिँडिन्थ्यो र पो दशै आए जस्तो लाग्थ्यो। दशैंलाई भन्दै टेको लगाएर राखेको केरा बोटमै पहेँलपुर भएर पाक्थ्यो र पो दशै आए जस्तो लाग्थ्यो। दशैंलाई भन्दै चिउरा कुट्न रातभरि गाउँका ढिकी भकरल्याई भकरल्याई गर्थे र पो दशै आए जस्तो लाग्थ्यो। दशैंलाई भन्दै गाउँघरका कुवा पँधेरो बाटोघाटो सरसफाइमा जुटिन्थ्यो र पो दशै आए जस्तो लाग्थ्यो। दशैंलाई भन्दै मिठो मसिनो कुट्नु पिन्नु अनि ढिकी जाँतोमा भ्याइ नभ्याइ हुन्थ्यो र पो दशै आए जस्तो लाग्थ्यो। दशैंमा फलानो आयो, ढिस्को आए आउँदैन रे, नासो पठाएछ भनेर कुरा गर्न पाइन्थ्यो र पो दशै आए झैँ लाग्थ्यो। पोहोरको दशैंमा यति दक्षिणा भएको थियो, अहिले कति हुने हो भनेर मनमा नै हिसाब किताब गरिन्थ्यो र पो दशै आए जस्तो लाग्थ्यो। वर्ष कुरेर बल्ल बल्ल नयाँ लुगा आङमा पर्थ्यो र पो दशै आए झैँ लाग्थ्यो। अघि पछि एक फिर्को मासु कचौराभरि झोल खाने बानी परेको मान्छेलाई आफ्नै घरमा सिँगै खसी ढालिन्थ्यो र पो दशै आए जस्तो लाग्थ्यो। मुगलानीहरू हरर अत्तर बासा बसाउँदै भरियालाई भारी बोकाएर खाङ्रे डोकोमा खतरा खुत्रुक सामान हालेर टेप रेकर्ड घन्काउँदै गाउँ छिर्थे र पो दशै आए जस्तो लाग्थ्यो। घरमै आफ्नो मात्रै एकलौटी गर्ने गरी पिङ हालिदिनु पर्छ भनेर आमा बाबासँग माग राखेर लडीबुडी खेल्दै अनसन बसिन्थ्यो र पो दशै आए जस्तो लाग्थ्यो। सधैँ निख्लो ढेँडो मकैको भात पाक्ने आँगनमा एक्कासी धानको भात पाक्दा अचम्म लाग्थ्यो र पो दशै आए जस्तो लाग्थ्यो। निधारले नपुगेर गालासम्म रातो अक्षता लगाएर दक्षिणामा पाएको सिक्का पैसा झिलझिलेमा हालेर छन्द्राङ छन्द्राङ पार्दै हिँड्न पाइन्थ्यो र पो दशै आए जस्तो लाग्थ्यो। टीका लगाउँदै हिँड्दा कहिलेकाहीँ मान्यजनले बजिया त छोरा मान्छे पो हो त, छोरा मान्छेलाई त दक्षिणा दिनु पर्दैन भन्दै पैसा नदिएर जमरा मात्रै हातमा राखिदिँदा छोरी भएर नजन्मिएकोमा पछुतो मानिन्थ्यो र पो दशै आए जस्तो लाग्थ्यो। तर खै त अहिले त्यो दशै सम्झिँदा पनि बैराग लाग्छ। त्यसैले मागेर पाउने भए म त्यो बेलाको दशै माग्थेँ। नागरिकताको उमेर घटाएर फेरि त्यो बालापन फर्कने भए जुनसुकै मूल्य चुकाएर पनि त्यो बालापन सार्थे। तर अफसोस, न त्यो बालापन आउँछ न त्यस्तो दिन। म समय अगाडि निरीह छु। जे जस्तो भए पनि सबैजनालाई 2075 सालको बडा दशैंको हार्दिक मङ्गलमय शुभकामना। जहाँ हुनुहुन्छ खुसी हुनुहोस्, मस्त रहनुहोस् अनि आफ्नो कक्ष अनुसार दशैं मनाउनुहोला। हस्त, धन्यवाद।